साथीहरू, गत असोज 24 गतेबाट प्रदर्शनमा आएको चलचित्र बाह्र गाउँ र छक्का पन्जा 5ले आज बक्स अफिसमा 5 हप्ता पार गरेर 6 हप्तामा पाइला टेकेका छन्। त्यसै गरी गत कार्तिक 15 गते लक्ष्मी पूजाको दिनबाट प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गी भने आज 16औं दिनमा प्रदर्शनरत रहेको छ। त्यसै गरी साथीहरू, आज कार्तिक 30 गतेबाट रस्व दीर्घ चलचित्र पनि प्रदर्शनमा आएको छ। यी चलचित्रहरूमध्ये बक्स अफिसमा कुन चलचित्रले बाजी मार्यो, कुन चलचित्रले सबैभन्दा बढी कलेक्सन गर्यो र बक्स अफिसमा सबैभन्दा धेरै कमाउने चलचित्र कुन रहेको छ भनेर आजको यस छोटो भिडियोमा चर्चा गर्नेछौँ। हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला। पहिला कुरा गरौँ चलचित्र छक्का पन्जा 5 को अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको बारेमा। दीपक राज गिरीको कथा रहेको चलचित्रलाई दिपाश्री निरौलाले निर्देशन गर्नुभएको हो। चलचित्र प्रदर्शन भएको पहिलो दिन चलचित्रले बक्स अफिसमा करिब 2 करोडको ग्रस कलेक्सन गर्न सफल भएको थियो। एक हप्ता पार गरेपछि भने चलचित्रले 11 करोड 50 लाख रुपैयाँ बराबरको बक्स अफिसमा कलेक्सन गरेको थियो। त्यसै गरी 2 हप्ता पार गर्दासम्म भने चलचित्रले 17 करोड 60 लाख र 3 हप्ता पार गर्दासम्म भने 18 करोड 20 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र निर्माण टिमले जानकारी दिए अनुसार 34 दिन पार गर्दासम्म भने चलचित्रले 20 करोड 10 लाख रुपैयाँ बराबरको बक्स अफिसमा ग्रस कलेक्सन गर्न सफल भएको छ। अब कुरा गरौँ साथीहरू चलचित्र बाह्र गाउँको बक्स अफिस कलेक्सनको बारेमा। विराज भट्टको निर्देशनमा तयार भएको चलचित्र बाह्र गाउँको शीर्ष भूमिकामा स्वयं विराज भट्ट, उनका सुपुत्र समीर भट्ट, साथसाथै दिया मास्के, मुरलीधर, सनिसा भट्टराई, कनिष कोइराला लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन करिब 1 करोडको बक्स अफिसमा ग्रस कलेक्सन गरेको चलचित्रले एक हप्ता पार गर्दासम्म भने 10 करोड 5 लाखको बक्स अफिसमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। दोस्रो हप्तामा करिब 22 करोड रुपैयाँ बराबरको बक्स अफिसमा कलेक्सन गरेको चलचित्रले पाँचौं हप्तासम्म आइपुग्दा भने चलचित्रले बक्स अफिसमा करिब 26 करोड 10 लाख रुपैयाँ बराबरको बम्पर कलेक्सन गर्न सफल भएको छ। चलचित्र बाह्र गाउँले कबड्डी the final म्याचको करिब 23 करोडको रेकर्डलाई तोडेर 26 करोडको कलेक्सन गरेको छ। अब कुरा गरौँ साथीहरू सबैजना एकदमै उत्साहित हुनुभएको, प्रतीक्षा गर्नुभएको चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। गत कार्तिक 15 गतेबाट प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले अहिले बक्स अफिसमा कसैले पनि नसोचेको कलेक्सन गरिरहेको छ। चलचित्रले बक्स अफिसमा यसरी कलेक्सन गर्छ भनेर स्वयं निर्माण टिमले पनि सोचेका थिएनन् होला। चलचित्रले अहिले सबै रेकर्डहरूलाई ब्रेक गरेर बक्स अफिसमा धमाकेदार कमाई गर्न सफल भएको छ। पूर्णबहादुरको सारङ्गी चलचित्रले 13 दिनमा 25 करोड 40 लाख रुपैयाँ बराबरको बक्स अफिसमा धमाकेदार कमाई गरेको छ। यो अहिलेसम्मकै नेपालको चलचित्र इतिहासमा छोटो समयमा सर्वाधिक धेरै कमाउने चलचित्रको नम्बर 1 मा पर्न सफल भएको छ। सरोज पौडेलको कथा तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र पूर्णबहादुरको सारङ्गीले पहिलो र दोस्रो दिन भने बक्स अफिसमा खासै राम्रो कमाई गर्न नसके तापनि तेस्रो दिनबाट भने चलचित्रको सोमा पनि सुधार आएको थियो। दर्शकहरूले बिस्तारै चलचित्रलाई रुचाउँदै गएपछि दिन प्रतिदिन चलचित्रको सो थपिँदै गएको थियो। अहिले चलचित्र प्रदर्शन भएको प्राय सबै सिनेमा घरहरूमा पूर्णबहादुरको सारङ्गी चलचित्रले नै हाउसफुल गरेका छन्। चलचित्रको शीर्ष भूमिकामा भने विजय बराल, प्रकाश सपुत, अञ्जना बराइली, मुकुन्द भूषाल, मौत्से गुरुङ लगायतका कलाकारहरूलाई हामीले देख्न सक्छौँ। चलचित्रमा विजय बरालको अभिनयलाई दर्शक श्रोताहरूले अत्याधिक धेरै रुचाउनु भएको छ। विजय बरालकै अभिनयको कारणले दर्शक श्रोताहरूले चलचित्र हेर्नको लागि हलसम्म पुगेको भनेर दावी गर्नुभएको छ। चलचित्र पूर्णबहादुरको सारङ्गीले नेपाली चलचित्र क्षेत्रमा जति पनि इतिहास रेकर्ड छन् सबैलाई तोडफोड गरेको छ। पहिलो दिन जम्मा मात्र 20 लाख रुपैयाँ कलेक्सन गरेको चलचित्रले चौथो दिनबाट भने पिकअप लिएर बक्स अफिसमा करिब 2 करोडको ग्रस कलेक्सन गर्न सफल भएको थियो। 5 दिन पार गर्दासम्म भने चलचित्रले 4 करोड 87 लाख रुपैयाँ र एक हप्तामा भने चलचित्रले 8 करोड 25 लाख रुपैयाँ बराबरको बक्स अफिसमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। हिजो 2 हप्ता पार गरेर 3 हप्तामा प्रवेश गर्दासम्म चलचित्रले बक्स अफिसमा बाह्र गाउँको रेकर्डलाई पनि तोडफोड गर्ने अनुमान गरिएको छ। चलचित्र निर्माण टिमले 13 दिनसम्मको बक्स अफिस कलेक्सन करिब 25 करोड 40 लाख रुपैयाँ सार्वजनिक गर्नुभएको छ भने 2 हप्ता यानि कि 14 दिन पार गर्दासम्म भने चलचित्रले 27 करोड रुपैयाँ बराबरको बक्स अफिसमा ग्रस कलेक्सन गरेर all time high blockbuster movie बन्न सफल हुनेछ र यसले अहिले बाह्र गाउँको रेकर्डलाई पनि ब्रेक गरेर नेपालको सर्वाधिक धेरै कमाउने चलचित्रको रूपमा पूर्णबहादुरको सारङ्गी पुग्नेछ। हिजो 15 दिनको दिन पनि यस चलचित्रले बक्स अफिसमा करिब 1.5 करोड रुपैयाँ बराबरको कलेक्सन गर्न सफल भएको थियो। 15 दिन पार गर्दासम्म भने चलचित्रले बक्स अफिसमा करिब 28 करोड 50 लाख रुपैयाँको कलेक्सन गरेको भनेर प्रक्षेपण गरिएको छ। यस चलचित्र बनाउनको लागि बजेट भने करिब 1.5 करोड रुपैयाँ रहेको थियो भने बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर हिट हुनको लागि 3 देखि 3.5 करोड रुपैयाँको कलेक्सन गर्नुपर्ने थियो। चलचित्र अहिले ब्लकबस्टर साबित भइसकेको।
छ। साथीहरू, यस चलचित्र पूर्णबहादुरको सारङ्गीको life time box office collection भने करिब 50 देखि 60 करोड रुपैयाँ बराबरको हुन सक्ने अनुमान गरिएको छ। हजुरहरूलाई के लाग्छ, यस चलचित्रले त्यति कलेक्सन गर्न सक्ला त? तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथीहरू, आज चलचित्रको 16औं दिन पनि सफलतापूर्वक नै चलिरहेको छ। आज बिहान मोर्निङको सोमा करिब 50 देखि 60 प्रतिशतको अकुपेन्सी लिएको चलचित्रले दिउँसोसम्म आइपुग्दा करिब 70 देखि 80 प्रतिशतको अकुपेन्सी लिएको छ। यस चलचित्रले नेपाली चलचित्र जगतमा नै इतिहास रचेको छ। चलचित्र पूर्णबहादुरको सारङ्गीले आज 16औं दिनको दिन पनि करिब 1 करोड भन्दा माथिकै बक्स अफिसमा ग्रस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। साथीहरू, आज कार्तिक 30 गतेबाट रसो दीर्घ चलचित्र पनि प्रदर्शनमा आएको छ। यस चलचित्रमा नेपाली थुप्रै कलाकारहरूको साथसाथै भारतीय कलाकारहरू पनि रहेका छन्। साउथ मुभीका कलाकारहरू भएको कारणले पनि यस चलचित्रको हाइप एकदमै धेरै बनेको छ। हरिहर अधिकारीको कथा तथा संवाद रहेको चलचित्रलाई चन्द्र पन्तले निर्देशन गर्नुभएको छ। चलचित्रको प्रोड्युसरमा भने निता ढुङ्गाना स्वयं हुनुहुन्छ। यस चलचित्रको शीर्ष भूमिकामा भने हरिहर अधिकारी, निता ढुङ्गाना, प्रदीप रावत, ब्रह्मानन्दम, विपना थापा, सुनिल वर्मा, रेखा थापा, सरोज खनाल, सञ्जिता लुइटेल, किरण केसी, रविन्द्र झा, बुद्धि तामाङ, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रको चर्चा परिचर्चा एकदमै धेरै भइरहेको छ र एडभान्स बुकिङ पनि राम्रै गइरहेको छ। आज यस चलचित्रको पहिलो दिन रहेको छ। दर्शक श्रोताहरूले चलचित्र रुचाउनु भयो भने आउने दिनमा चलचित्रले बक्स अफिसमा राम्रै कलेक्सन गर्ने अपेक्षा राखिएको छ। हस्त साथीहरू, आजको लागि यति नै। यदि हजुरहरू यस हाम्रो नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।